सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हाम्रो एकदमै चर्चित कलाकार सीताराम कटेल धुर्मुस दाईको बारेमा केही कुरा बोल्न आएको छु। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। एकैछिन उहाँ दाजुको भिडियो हेरौँ, त्यस पछाडि बाँकी कुरा हजुरहरूमाझ राख्नेछु।
पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन। महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोल्युसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम धन्यवाद।
उहाँको अवस्था हेर्दाखेरि एकदमै नाजुक जस्तो लाग्यो मलाई, त्यही भएर हजुरहरूमाझ मैले एउटा भिडियो बनाउने प्रयास गरेँ। एकदमै चलेको कलाकार हुनुहुन्छ सीताराम कटेल धुर्मुस दाजु। र म हाम्रो दाजुलाई के भन्न चाहन्छु भने, दाई तपाईँले गलत गर्नुभयो, किनभने हाम्रो देशमा केही विकास गर्नको लागि खोज्दाखेरि त्यो विकास गरेको हाम्रो नेपाली जनताले पनि र नेपाली सरकारले पनि यो कुरा सहँदैन। तपाईँले मेरी बादशाही निकाल्नु भएको थियो, धेरै चलेको कलाकार हुनुहुन्छ धुर्मुस सुन्तली भन्ने, धेरै हामीले बचपनदेखि हेर्दै आएको सिरियल हो। त्यही भएको कारणले हामीलाई धेरै माया लाग्छ यो मेरी बादशाही, र हामीले धेरै बचपनदेखि नै हेरेको भएको कारणले चाहिँ एकदमै मनपर्छ हामीलाई। र तपाईँले कलाकारिता छोडेर क्रिकेट रङ्गशाला बनाउने जुन तपाईँले निर्णय गर्नुभयो त्यो एकदमै गलत गर्नुभयो, किनभने हाम्रा नेपाली जनतालाई र सरकारलाई यो कुराहरू पच्दैन क्या। जुन मान्छेले राम्रो काम गरेको छ त्यो मान्छेलाई गिराउने, अब कसरी नराम्रो बनाउने, त्यो मात्रै हाम्रो नेपाली जनताले जानेको छ र नेपाली सरकारले पनि त्यही हो। अब नेपाली जनता भन्दा पनि नेपाल सरकार चाहिँ एकदमै गए गुज्रेको रहेको छ। खासमा अब यो प्रचण्डको छोरी रेनु दाहालले पैसा यता र उता बनाइदिनु भयो, त्यही भएर अब तपाईँ न घरको न घाटको हुनुभयो के। तपाईँको अवस्था हेर्दाखेरि एकदमै माया लागेर आयो दाइ। तपाईँले यति सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्ष नेपाल सरकारले बुझेन, पैसा खाने अर्कै भयो तर तपाईँलाई दोष लाग्ने भयो क्या। त्यही भएको कारणले म हजुरलाई के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको अवस्था हेर्दाखेरि हामीलाई धेरै चिन्ता लागिरहेको छ नेपाली जनतालाई, र जति पनि विदेशमा हाम्रा दाजुभाइ हुनुहुन्छ, जति पनि उहाँलाई सहयोग गर्नुभयो, कसैले पनि म के भन्छु भने कसैले पनि सत्य तथ्य नबुझिकन उहाँलाई आरोप लगाउने काम नगर्नुहोला। र कसले पैसा खाएको के गरेको भन्ने कुरा एकदमै स्पष्ट छ, त्यही भएर पहिला बुझ्नुहोस् अनि मात्रै के हो सत्य तथ्य अनि मात्रै कुरा गर्नुहोस् के। यो सबै बिगारेको भनेको चाहिँ प्रचण्डको छोरी रेनु दाहालले एकदमै बिगार्या हो र पैसा उसैले अब हिनामिना गरिरहेको छ। हाम्रो धुर्मुस दाई त एउटा पात्र मात्रै हुनुभएको छ कि। र म धुर्मुस दाई तपाईँलाई राम्रोसँग आफ्नो शरीरको ख्याल गर्नुहोला भन्न चाहन्छु।
यो दुनियाँको पछि नलाग्नुहोस्, आफ्नो शरीरको ख्याल गर्नुहोस् र हजुरको शरीर धेरै नेपाली जनतालाई मन परेको शरीर हो, त्यही भएर हजुरले आफ्नो ख्याल गर्नुहोला। हस् त, धन्यवाद।